सम्पूर्णमा नमस्ते। आज मिति 2081 साउन महिनाको 10 गते। विशेष त आज पोखरामा यातायात व्यवसायहरू आन्दोलित भएको हामी देख्न सक्छौँ। यो पोखराको सही चोकभन्दा थोरै माथि मुख्यमन्त्री कार्यालय जानेको गेटमा मूल गेट जाने बाटोको साइडमा हामी देख्न सक्छौँ र यो जिल्ला प्रशासन कार्यालय नजिकै सही चोक क्षेत्रमा हामी देख्न सक्छौँ। यहाँ पोखरामा रहेका कालो प्लेटमा सञ्चालनमा रहेका ट्याक्सी लगायतका विभिन्न सवारी साधनहरू राष्ट्रिय यातायात व्यवसाय महासंघ गण्डकी प्रदेशको विशेष अगुवाईमा आज यो यातायात व्यवसायहरू आन्दोलित हुनुभएको हो। र गण्डकी प्रदेश सरकारले जुन नयाँ एप्स अथवा रातो प्लेटका सवारी साधनलाई पनि सवारी साधन सञ्चालनको अनुमति दिने तयारी भएको भन्दै उहाँहरूले यसको विरोधमा आज यो आन्दोलनमा उत्रिनु भएको हो। र त्यसै गरी केही समय अगाडि पोखरामा पक्कै पनि राष्ट्रिय यातायात व्यवसायी महासंघ को टिमले पत्रकार सम्मेलन गरेर यसको विरोध गरेर जुन रातो प्लेटलाई पनि सवारी साधन प्रयोजन विपरीत सञ्चालन गर्न दिने जुन गण्डकी प्रदेश सरकारको भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयले तयारी गरेको छ भनेर उहाँहरूले त्यसको विरोधमा आन्दोलनमा उत्रिनु भएको हो। र यसको पक्कै पनि यसरी सञ्चालन गर्न दिने अनुमति दिने आज क्याबिनेट बस्दैछ भन्ने जानकारी पाएर नै उहाँहरूले त्यो खालको निर्णय नहोस् भन्नका निम्ति यसरी आन्दोलन गर्नुभएको हो। यदि यो निर्णय भयो भने उहाँहरूले यही साउन 13 गतेबाट सम्पूर्ण यस क्षेत्रमा सञ्चालन हुने यातायात व्यवसायीहरूले आफ्नो सवारी साधन सञ्चालन नगर्ने भनेर चेतावनी दिइराखेको अवस्था रहेको छ। मुख्यमन्त्री कार्यालयलाई सायद ज्ञापन पत्र बुझाउन गएको टोली अहिले आइरहेको छ। हामी देख्न सक्छौँ। मुख्यमन्त्री कार्यालय र भौतिक पूर्वाधार मन्त्रालयमा पुगेको टोलीले मन्त्री र मुख्यमन्त्रीलाई नभेटेपछि सचिवलाई ज्ञापन पत्र बुझाएर जिल्ला प्रशासन कार्यालय कास्कीमा यो ज्ञापन पत्र बुझाउनको लागि टोली जाँदैछ, हामी देख्न सक्छौँ।
सबै साथीहरू यहीँ बसिदिनु होला, सबै साथीहरू यहीँ बसिदिनु होला।
नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघ र सार्वजनिक यातायात व्यवसाय महासंघ लगायत मजदुर संघ संगठनका प्रतिनिधिहरू जिल्ला प्रशासन कार्यालयमा पुगी सिडिओ साहबलाई पदार्थ पत्र दिने कार्यक्रम रहेको हुँदा उहाँहरू फेरि यहाँ आउने हुँदा साथीहरूलाई यही बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अवैध खारेज गर, अवैध खारेज गर। सम्पूर्ण यातायात व्यवसायीहरू एक हौँ, सम्पूर्ण यातायात व्यवसायीहरू एक हौँ, सम्पूर्ण यातायात मजदुरहरू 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 एक हौँ, सम्पूर्ण यातायात खारेज गर, अवैध यातायात खारेज गर, अवैध यातायात खारेज गर। असक्षम यातायात मन्त्री राजीनामा दे, असक्षम यातायात मन्त्री राजीनामा दे, असक्षम यातायात मन्त्री राजीनामा दे, असक्षम यातायात मन्त्री राजीनामा दे। अवैध यातायात खारेज गर। प्रदेश सरकार चाहिँदैन, प्रदेश सरकार चाहिँदैन। अवैध धन्दा खारेज गर, अवैध धन्दा खारेज भाडामा दिन पाइँदैन, अवैध धन्दा खारेज गर, अवैध धन्दा खारेज गर, अवैध धन्दा सम्मान गर, सम्मान गर,
सम्मान गर, सम्मान गर, सम्मान गर। हामीलाई बाँच्न गाह्रो भयो, प्रदेश सरकार गाह्रो भयो, हामीलाई बाँच्न गाह्रो भयो, प्रदेश सरकार गाह्रो भयो।
एकछिन बस्नु।
गर्नका निम्ति यो आँधीबेरी सिर्जना गर्नका निम्ति उपस्थित हुनुहुने यो कार्यक्रममा उपस्थित हुने यातायात व्यवसाय राष्ट्रिय महासंघका पदाधिकारीहरू, सार्वजनिक यातायात राष्ट्रिय महासंघका पदाधिकारीहरू, विभिन्न मजदुर सङ्घ सङ्गठनका नेता साथीहरू, पत्रकार मित्रहरू र यो कार्यक्रममा पाल्नुहुने प्यारा व्यवसाय मित्रहरू, मजदुर मित्रहरू, सबैमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
त्यो भाइ कति अगाडि गएको
यसमा पूर्व मेचीदेखि पश्चिम महाकाली र उत्तर हिमालदेखि दक्षिण तराईसम्म जुनसुकै कठिन परिस्थितिमा पनि यात्रुहरूलाई सेवा दिने सन्दर्भमा हामी रात साँझ केही नभनिकन, हुरी बादल असिना केही नभनिकन हामी अनवरत रूपमा लागिरहेका छौँ। र अहिले हामी त्यही सन्दर्भमा सङ्घीय सरकार, स्थानीय सरकार, प्रदेश सरकार स्थापना गर्ने सन्दर्भमा यातायात व्यवसायीहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। चाहे 2017 सालको आन्दोलन होस्, 2027 साल, 47 साल, 2062 63 सालका आन्दोलनहरूमा यो देशको राज्य सत्ता परिवर्तन गर्ने सन्दर्भमा, निरङ्कुश राजतन्त्र अन्त्य गर्ने सन्दर्भमा यातायात व्यवसायहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। र यातायात व्यवसायको ढाडमा टेकेर टाउकोमा हान्ने काम यो देशका राजनीतिक दलहरूले आज मात्रै हामी राजनीतिक दललाई के च्यालेन्ज गर्न चाहन्छौँ र के चुनौती दिन चाहन्छौँ भने यातायात व्यवसायको निजी लगानीबाट पेसा व्यवसाय गरिरहेका यातायात व्यवसायहरूलाई जिस्क्याउने काम नलगाइयोस्, जिस्क्याउने नगरियोस्, त्यो चेतावनी दिन चाहन्छौँ। हामी कसैसँग आग्रह पूर्वाग्रह राख्ने पक्षमा छैनौँ। हामी यसको कानुन मान्छौँ, यो देशको राज्य सत्ता मान्छौँ। हामी यो मान्दै गर्दा हामी यातायात व्यवसायहरूलाई सिद्ध्याउने गरी अहिले दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधनहरूलाई यात्रु बोक्ने गरी सवारी ऐन 2049 को दफा 8 को 2 र दफा 12 को 1 को बरखिलाफ हुने गरी दुई पाङ्ग्रे र चार पाङ्ग्रे रातो प्लेटका सवारी साधनहरूलाई प्रदेश सरकारले यात्रु ओसार पसार गर्न दिने एउटा जुन कुचेष्टा गरेको छ, यो कुचेष्टा कुनै पनि हालतमा पुरा हुने छैन भन्ने कुरा हामी कसैसँग आग्रह पूर्वाग्रह गर्दैनौँ। यातायात व्यवसायको आन्दोलन यो देशको राज्य सत्ता परिवर्तन भएको कुरामा पनि हामी प्रदेश सरकारलाई स्मरण गराउन चाहन्छौँ। हामी कसैसँग कुठाराघात गर्दैनौँ। हामी यो पेसा व्यवसाय आफ्नो निजी लगानी गरेर यो पेसा व्यवसाय गरिरहेका छौँ। कसैसँग आग्रह पूर्वाग्रह हाम्रो छैन। हाम्रो पेसा व्यवसाय हाम्रो मान्यता हो। यो मान्यतालाई कोही प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकारले चुनौती दिन्छ भने हामीले सरकारहरूलाई परिवर्तन गर्नका निम्ति पनि हाम्रो यो शक्ति प्रदर्शन हो भन्ने कुरा आजको एउटा स्याम्पल। शनिबार बेलुकासम्ममा हाम्रा मागहरू सम्बोधन भएनन् भने 13 गतेबाट हामी गण्डकी प्रदेश अनिश्चितकाल बन्द गर्छौँ। स्मरण गराउन चाहन्छु। र धेरै कुराहरू बोल्नुभन्दा पनि यो घामको बेलामा यहाँहरूले सहयोग र समर्थन गरेर आउनु भएको छ, त्यसको निम्ति हामीलाई हार्दिक आभार एवं कृतज्ञता जाहेर गर्न चाहन्छु। र म मजदुर सङ्गठनका नेताहरूको तर्फबाट संयुक्त रूपमा सबैलाई समय अभावको कारणले समय उपलब्ध गराउन सकेनौँ। मैले स्वतन्त्र मजदुर सङ्गठनका अध्यक्ष विष्णु केसीलाई छोटो सबै सङ्गठनहरूको तर्फबाट आफ्नो यो आन्दोलनप्रतिको प्रतिबद्धता मन्तव्य राख्दिनका निम्ति समय उपलब्ध गराउन चाहन्छु।
साथीहरू, पूर्ववक्ता मित्रले धेरै कुरा भनिसक्नु भएको छ। यातायात व्यवसाय राष्ट्रिय महासंघ, सर्वोच्च यातायात महासंघको नेतृत्वमा हामी मजदुर संगठनको सहकार्यमा भइरहेको यो आन्दोलन सुरु हुन गइरहेको यो आन्दोलनको विषयमा धेरै कुराहरू यहाँहरूले जानकारी पाइसक्नु भएको छ। हामी यातायात श्रमिकहरू, स्वरोजगारहरू, यातायात व्यवसायीहरूलाई ढाड सेक्ने गरी अथवा यो पेसा चल्नै नसक्ने गरी जुन ऐन कानुनहरू परिवर्तन गरेर यातायात मजदुरको लगानी, यातायात व्यवसायको लगानीमाथि जुन कुठाराघात गर्ने काम भइरहेको छ, त्यो कामका निमित्त स्थगित गर्नका निमित्त, खबरदारी गर्नका निमित्त हामी आज उपस्थित भएका छौँ। हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ र यहाँका मुख्यमन्त्री, प्रदेश सरकारका मुख्यमन्त्रीलाई भनिसकेका छौँ र यहाँका भौतिक पूर्वाधार यातायात मन्त्रीलाई हामीले भनिसकेका छौँ। यदि यातायात श्रमिकको, यातायात व्यवसायको र यातायात स्वरोजगारहरूको समस्याप्रति गम्भीर नहुने हो भने, यो समस्या समाधान गर्नका निमित्त उत्तरदायित्व नदेखाउने हो भने हामी यातायात मजदुरहरूको, यातायात व्यवसायको शक्ति प्रदर्शन हुनेछ र त्यो शक्ति प्रदर्शनले यहाँहरूको राजनीति अथवा यहाँहरूको भन्न चाहन्छु।
साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो यातायात व्यवसायी राष्ट्रिय महासंघ र सर्वोच्च यातायात महासंघले एउटा नारा तय गरेको छ। त्यो नाराको आधारमा हामी अब दुई दिन हामी पर्खिने र हेर्ने पक्षमा छौँ, पर्खिने र हेर्ने पक्षमा छौँ र हाम्रा मुद्दाहरू सम्बोधन भएनन् भने, हाम्रा जायज मागलाई सम्बोधन गरिएन भने हामी फेरि आइतबारदेखि पूर्ण रूपमा हाम्रो मजदुर सङ्गठनको सहयोगमा समर्थनमा हामीले यो गण्डकी प्रदेशभरि, विशेष गरी यो गण्डकी प्रदेशको राजधानी कास्की जिल्लामा हामीले उथल पुथल हुने गरी अथवा यसो भनौँ यातायात व्यवसायलाई घरमा राखेर या आफ्ना पेसा व्यवसायलाई घर ग्यारेजमा राखेर हामीले शून्यतामा परिणत गर्नेछौँ यो जिल्लालाई र त्यसपछि हुने परिणामको जिम्मेवारी यो प्रदेश सरकारले लिनेछ।
जानु न त बाइक लिएर
ल,
कोही म्याडम हामीलाई जाने बाटो बनाइदिनु।
यातायात व्यवसायहरूले आज आफ्नो शक्ति प्रदर्शनको रूपमा यसरी सवारी साधनहरू सडकैभरि जाम हुने गरेर ठुलो सङ्ख्यामा सवारी साधनहरू सडकमा उतारेको देख्न सकिन्छ। र पक्कै पनि रातो प्लेटलाई कालो प्लेट सरह मान्यता दिने र यात्रु बोक्न दिने जुन प्रदेश सरकारले निर्णय गर्दैछ भन्ने खालको आशयले उहाँहरूले आज यो सडकमा यसरी सवारी साधनहरू उतारेको हामी देख्न सक्छौँ। पोखराको सहीचोक क्षेत्रमा केन्द्रबिन्दु बनाएर उहाँहरूले यसरी सडकमा राखिएका यी सवारी साधनहरू हामी देख्न सक्छौँ। मुस्ताङ चोक क्षेत्र हामी यो राष्ट्र ब्याङ्क चोकमा छौँ र मुस्ताङ चोकसम्म यहाँ यसको जुन र्यालीहरू भनौँ कि मोटरसाइकल यो सवारी साधनहरू तेर्साएको हामी देख्न सक्छौँ सडकमा। र त्यसै गरी ड्याम साइड क्षेत्रसँग त्यसै गरेर छ र त्यसै गरी यता रत्न चोकभन्दा माथिसम्म पुगेको देख्न सक्छौँ। यो क्षेत्रको यातायात सेवा पनि अहिले निकै ठप्प भएको देख्न सक्छौँ।
यो देखाउनु लाग्यो क्या, म लिएर आउनु
यहाँ चाहिँ माइक्रो बस सहित तेर्साको हामी देख्न सक्छौँ। यता एक साइडमा ट्याक्सी, एक साइडमा माइक्रो बस। यहाँ फोटो खिचाइ कहाँ गएर हौ? राष्ट्र ब्याङ्क चोक क्षेत्र हामी देख्न सक्छौँ।
यस्तो रास्ता उता जाने सकिन्न,
उताबाट काट्न सकिन्न, अब यताबाट जाऊँ।
अवैध रूपमा राख्नु त गाडी हजुरको सबै अवैध रूपमा छ क्या त गाडी। एकछिन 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 अब यता कहाँ
आन्दोलनको नाममा यातायात व्यवसायहरूले अस्तव्यस्त पार्किङ गर्दा यहाँ एम्बुलेन्स अत्यावश्यक सेवालाई समेत अवरोध पुर्याइरहेको कारणले गर्दाखेरि भोलि कुनै पनि घटना दुर्घटना हुँदाखेरि यसको जिम्मेवार कसले लिने यहाँ बडो गम्भीर प्रश्न उठिरहेको छ। यसमा जिल्ला प्रशासन कार्यालय यस विषयमा मौन छ।
रूपमा बाटो त ब्लक गर्नु हुन्न नि यार, बाटो ब्लक गरेर त राख्नु हुन्न नि। क्रस गरेर हिँड्ने मान्छेलाई त हिँड्न दिनु पऱ्यो नि यार। यो यार
यसरी सडकै जाम हुने गरेर सडक जाम गरिएको छ।
यस्तो अवैध शक्ति प्रदर्शन नै राम्रै शक्ति प्रदर्शन गर्यो होइन भाइ, राम्रै यहाँसम्म मात्रै रहेछ। मैले पुल
जनप्रिय मार्गसम्म हामी देख्न सक्छौँ यो सवारी साधन यसरी सडकमा।
विभिन्न योजनाहरू ल्याएर पब्लिक ट्रान्सपोर्टलाई जसरी चाहिँ पब्लिकहरूको चाहिँ पुँजी लगानी गर्यो, त्यो पुँजीको चाहिँ सुरक्षा गर्ने काम चाहिँ सरकारको पहिलो चाहिँ शर्त। र त्यसै अनुसार हामी के भनिरहेका छौँ भन्दा यो रातो प्लेट र कालो प्लेट सवालमा यो प्लेट सबै चाहिँ यो रातोले नै बोक्नु पाउने, हरियोले नै बोक्नु पाउने, सेतोले नै बोक्नु पाउने, रातोले नै बोक्नु पाउने, किन यो प्लेटको वर्गीकरण गर्ने? सबैले एउटै गरिदिनुहोस्। हाम्रो माग यो हो, हामीले आपत्ति जनाइरहेका छैनौँ। यो प्लेटलाई, नम्बर प्लेटलाई एउटै गरिदिनुहोस्, हामीलाई आपत्ति छैन। हामीले हाम्रा गाडीहरू चाहिँ कुखुरा पालेर बसौँला, राखौँला या कबडिया फालौँला, तर सरकार आफ्नो नीतिमा चल्ने नचल्ने, सरकारले आफ्नो चाहिँ कुनै पनि चाहिँ चिजहरू गर्दाखेरि आफ्नो चाहिँ ती नीति नियमहरूलाई पालना गर्ने नगर्ने। सरकारले एउटा सङ्घीय सरकारले एउटा कानुन बनाउँछ, प्रदेश सरकारले एउटा खालको कानुन बनाउँछ। सङ्घीय सरकारको कानुनसँग बाजिने गरी प्रदेश सरकारले कानुन बनाउन पाउने नपाउने सवाल यहाँनिर हो। र पब्लिकको चाहिँ जुन लगानी भएको छ त्यो लगानी भएको चाहिँ सुनिश्चित सरकारले गर्ने नगर्ने यहाँनिर हो। त्यसकारण चाहिँ हामी आग्रह गर्न चाहन्छौँ यहाँहरू मार्फतै, रातो प्लेटको हामीलाई दुविधा कुरा होइन, प्लेट सबै एउटा बनाइदियो। हामी किन कालो प्लेट भनेर चाहिँ वृद्धहरूलाई चाहिँ तपाईँको विद्यार्थीलाई, अपाङ्गहरूलाई, जनावरलाई, घाइतेहरूलाई किन हामी चाहिँ छुट दिँदैन? एउटै गर्नु हाम्रो भनाइ यहाँनिर हो। र अर्को ट्याक्सीको नियमनको कुरा गर्नुभयो भाइले, पत्रकार भाइले, साँच्चै हो। यही पत्रकार सम्मेलन मार्फत हामी भन्छौँ कुनै पनि ट्याक्सी यदि मिटरमा चल्न चाहिँ चाहँदैन भने हामीलाई त्यो ट्याक्सीको नम्बरसहित रिपोर्ट गर्नु होला, हामी तुरन्त एक्सन गर्छौँ। हामी यो बारम्बार भनिसक्यौँ, हामी थाकिसक्यौँ। हामीले त कुरा त गुनासो त सुन्छौँ होइन, तर त्यो यति नम्बर ट्याक्सीले यो गरेन भनेर हामीले अहिलेसम्म सुन्न पाएका छैनौँ। जुन ट्याक्सी त्यो चाहिँ मिटरमा हिँड्न चाहँदैन, त्यो मिटरमा हिँड्न चाहेन भने त्यो तुरन्त हामी एक्सनमा जान्छौँ, एक्सन कारवाही गरिहाल्छौँ। त्यसमा हाम्रो विपत्ति कुरा होइन। होइन, फलानु मिटरलाई ट्याक्सीवाला चाहिँ मिटरमा चलेन भनेर कारवाही गर्यो भने हामी कोही कसैलाई तपाईँलाई गुनासो गर्नेवाला छैनौँ। यो हाम्रो यो कमिटमेन्ट हो। र अहिले हामीले यो कुराहरू आइसकेपछि एउटा कार्यदल गठन गरेको छ होइन, भौतिक योजना मन्त्रालयले, यातायात मन्त्रालयले कार्यदल गठन गरेको छ। तर त्यो कार्यदललाई टोटल बाइपास हुने गरी त्यसलाई टोटल बाइपास गरेर होइन, र हामीले यो कुरा थाहा पाइसकेपछि, होइन सुन्नुहोस्, यो कुरा थाहा पाइसकेपछि उहाँले ड्राफ्ट तयार गर्नुभएको छ। आज सायद क्याबिनेट मिटिङ छ, आज मिटिङ छ होइन चाहिँ हाम्रो कार्यदललाई पनि बाइपास टोटल, त्यसकारण हामीले मागपत्रमा भनेका छौँ कार्यदललाई चाहिँ क्रियाशील बनाइयोस् हामीले भनेका छौँ। त्यो कार्यदललाई पनि टोटल बाइपास गर्ने गरी एउटा खालको ड्राफ्ट तयार भएको छ। र हाम्रो यातायात व्यवसायी राष्ट्रिय महासंघका केन्द्रीय अध्यक्ष लगायतको।
हामीले सार्वजनिक यातायात हेर्नुहोस्, हाम्रो आग्रहमा राज्यले गरिदेऊ बाबा। एउटा चाहिँ ज्येष्ठ नागरिक, एउटा विद्यार्थीले एउटा उद्योग सञ्चालन गर्ने कुरा र यातायात व्यवसायले आफ्नो लगानी गर्ने कुरा त्यस्तै त्यस्तै छ। हामीलाई कुन कानुनमा लेखेको छ विद्यार्थीलाई छुट दिए भनेर? कोही लेखेको छैन। आपसी समझदारीमा हामीले दिया हो। हामीले चाहिँ तिमीहरूलाई यति पर्सेन्ट कर छुट दिन्छौँ, तिमीहरूले चाहिँ नि यति पर्सेन्ट चाहिँ करमा चाहिँ छुट देऊ भन्ने हिसाबले गरे हो। चाहिँ गोली खान परे पनि, जेलमा जान परे पनि हामी चाहिँ तयार।
गर्न पनि राज्यको दायित्व छ कि छैन? हामी यो देशका नागरिक हौँ कि होइनौँ भन्ने कुरा हाम्रो पहिलो नम्बर हो। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि हामीले रातो कालोको रूपमा चाहिँ कालोले नै यो सेवा दिन सक्छ भने किन रातोमा जान पर्यो र किन वर्गीकरण गर्नु पर्यो भन्ने विषयमा चाहिँ हाम्रो अर्को सुरक्षा त हामीलाई सुरक्षा दिन आउनुभयो होला। यो प्रदेशको चाहिँ सवारी ऐन बन्ने बेलामा तत्कालीन अवस्थामा पनि हामीले के भनेका थियौँ भने रातो त्यो ऐनमा रातो प्लेट नम्बर राख्नुहुन्न भनेर हामीले सुझाव दियौँ। हाम्रो सुझावलाई यो प्रदेश सरकारले टेरेन। त्यसपछि पनि फेरि के भयो भन्दा जो अघि नै साथीहरूले भन्नुभयो सुजातीजी आउने बेलामा चाहिँ मन्त्री हुने बेलामा हामी फेरि आन्दोलित भयौँ। आन्दोलित भइसकेपछि त्यो बेला हामीले चाहिँ 17 बुँदा माग राख्यौँ। 17 बुँदा मागमा चाहिँ हाम्रो राज्य पक्ष र हामी यातायात व्यवसाय अथवा प्रदेश सरकार र यातायात व्यवसायको एउटा अन्डरस्ट्यान्डिङ भयो। अन्डरस्ट्यान्डिङमा के भयो त भन्दा रातो नम्बर प्लेटकोलाई अहिले हामी अगाडि बढाउँदैनौँ, त्यसलाई हामी फिर्ता लिन्छौँ भन्ने हामीसँग चाहिँ लिखित मौखिक रूपमा चाहिँ तत्कालीन मन्त्रीज्यूसँग हाम्रो सहमति भयो। त्यस कारणले गर्दा हामी ब्याक भयौँ र।